नमस्कार साथीहरू, आज हामी नेप्सेको अपडेट लिएर आइसकेका छौँ। आउनुहोस् हेरौँ आज बजारमा के भयो। आज बजारमा 32.08 अङ्कको गिरावट भएर 1.11% को गिरावट भएको छ र 2843.35 अङ्कमा आएर आज बजार रोकिएको छ, जसमा 78वटा कम्पनीहरूले कमाएका छन् भने 178वटाले गुमाएका छन् भने 5वटा अनचेन्जमा रहेका छन्, जसमा टप गेनरको रूपमा यिनीहरू रहेका छन् भने टप लुजरको रूपमा स्टारहरू रहेका छन्, जसमा टर्न ओभर भनेको एनजिपिएल, एकेजेसिएल, अपी, रिडी, शिवमहरूको रहेको छ भने टप भोल्युममा एनजिपिएल नै अपर यिनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनमा अपर तिनटैमा रहेको देखिन्छ, हेर्न सकिन्छ आजको बजारमा, जसमा आज 21 अर्ब 50 करोडको कारोबार भएको छ, जसमा हिजो लगभग आधी अर्बको छेउछाउमै सकिएको थियो भने बजार आज चाहिँ भने धेरैको टर्न ओभर भएको छ, जसमा 5,27,11,353वटा सेयरहरू ट्रेड भएका छन् भने ट्रान्जेक्सन भने 2,56,111वटा भएका छन्, जसमा 329वटा स्क्रिप्टहरू ट्रेड भएका छन्। आज सुरुमा बढे पनि बजार लगभग यहाँबाट 11 11 भनौँ न लगभगबाट बजार चाहिँ घटेर फेरि यसमा बढ्ला कि भन्ने खालको आशा देखिएको थियो। लगभग 11:19 मिनटमा भनेको 8 मिनटको पछि त्यसपछि भनेको बजार चाहिँ तल तलै हुँदै अन्तिममा चाहिँ केही बढ्न खोजेको जस्तो खालको सङ्केत देखाएर बन्द भएको छ आजको बजार, हेर्न सकिन्छ। हामीले यहाँबाट हेर्दाखेरि पनि आज लगभग यो जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई आज सपोर्ट मानेर तल गएको पनि फेरि त्यसमा सपोर्ट मानेर यसरी रोकिएको र बन्द भएको छ बजार, हेर्न सक्नुहुन्छ। अब यसमा हिजो बढेकोले प्रफिट बुक गर्नेहरू पनि धेरै निक्लिने भइहाल्नुभयो, त्यस कारणले गर्दाखेरि त्यस्तो डराउने नै भन्ने खालको देखिँदैन, किनभने अब भोलि पनि यसलाई यो जस्तै यो क्यान्डलभन्दा तल आएर चाहिँ बन्द भएको थियो भने चाहिँ के हो के हो भन्ने खालको हुन्थ्यो। त्यही पनि अब अहिले यो ट्रेन्ड पनि अप ट्रेन्ड जाने खालकै सिनेरी बनाएको थियो, त्यो भएर त्यसरी डराइहाल्नुपर्ने भन्ने खालको खासै सम्भावना देखिँदैन, हेर्न सक्नुहुन्छ। अब यसमा अब अहिलेको भनेको चाहिँ एउटा लहरको असर हो यत्रो हुनु भनेको, त्यही पनि यसमा हेरौँ। अब आजको एआई इन्डिकेटरले पनि आज पनि यहाँ बाई नै सिग्नल दिएको छ, हेर्न सक्नुहुन्छ। इन्डिकेटरबाट एआईको उसबाट हेर्दाखेरि पनि, एनालाइसिसबाट हेर्दाखेरि पनि आज बाई नै सिग्नल दिइरहेको छ। अब आज केही सम्भावित क्षेत्रहरू अब हिजोकोमा आज एआईले देखाएको development bank, hydro power, investment अनि non life insurance, life insurance, NEPSE, SIB, SBI यिनीहरूमा साइनहरू यिनीहरूमा प्रभुहरूमा चाहिँ बाई सिग्नल दिएको छ, निकैवटामा दिएको छ भने आज बायरहरूको कन्ट्रोल भएका यिनीहरू यी देखाएको छ। 3 दिन अगाडिको हेर्दाखेरि पनि 3 दिनभित्र भनौँ न यिनीहरू छन्। त्यसरी नै एक हप्ताकोमा, अब एक हप्ताभन्दा नि हिजो बढेकोदेखि धेरै मुभ आएका हुन् सबैमा, हेर्न सक्नुहुन्छ। अब यो एआईको सूचना अनुसार पनि हामी बाई नै जोनमा छौँ, हेर्न सक्नुहुन्छ। अब भोलि यो अब अहिलेको माहौलै बढ्ने भएकोले गर्दाखेरि खासै सबैको एउटा हल्लाले पनि बढ्ने नै भन्ने खालको सम्भावना देखिन्छ, किनभने अब स्थायी सरकारको कारण आउने कारणले गर्दाखेरि।
Subscribe to my channel.